आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह। दाजुभाइ दिदीबहिनीहरू, हामी आजको दिनलाई सुरु गरौँ। मेरो ठुलो विश्वास छ परमेश्वर तपाईँ आज दिनभरि शान्तिमा दोहोऱ्याउनुहुनेछ। हामीले एफिसी 4 अध्यायलाई हेरेर तलतिरबाट हामी उँभो मासतिर आउँदैछौँ। तपाईँले याद गर्नुभयो, हामीले सुरुमा के गर्यौँ भने पुत्रको ज्ञानलाई प्राप्त गर्दा हामीले दुईवटा कुराहरू ए खण्ड र बी खण्डमा हेऱ्यौँ कि पुत्रको ज्ञानलाई प्राप्त गर्दा पहिलो कुरो चाहिँ हामी परिपक्व हुन सुरु हुन्छौँ र दोस्रो कुरो चाहिँ हामी ख्रीष्टको नापतिर बढ्दै गरेका हुन्छौँ। दोस्रोमा हामीले हेर्दै थियौँ हामी बालकहरू जस्तो नहौ, हिजो हामीले बालकहरू जस्तो नहौ, किनकि मसिनो कुराहरू जालझेल धूर्तताले पनि हामीलाई उडाएर यता र उता नलैजाओस्, किनकि बालकहरू स्थिर र उनीहरूका खुट्टाहरू बलिया हुँदैनन्, ताकि त्यसै कारण उनीहरू सजिलै मसिना र सामान्य बतासहरूमा पनि लरबराउँछन्। किनकि हामी त्यो विश्वासमा अनि हाम्रो विश्वासको विरुद्धमा चलेका ती तीव्र बतासहरूको बिचमा पनि हामी खडा हुन सक्ने विश्वासलाई बोकेर अघि बढ्नुपर्छ भन्ने पावलको विचार हो। आजको बिहान हामी ती पावलले मण्डलीको निम्ति देखेको विचारहरूभित्र हामी आफूलाई जोड्नेछौँ। अनि किन पावल यो कुरो चर्चलाई लेख्दैछन्, एफिसीको किताबमा किन लेख्ने उसले विचार गरे, त्यो विचारहरूलाई हामी भेट्टाउने कोसिस गर्नेछौँ। 12 पदमा तपाईँ आउनुभयो भने कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। दुईटा कुरा तपाईँ हेर्नुभयो, ख्रीष्टको शरीर निर्माण र सेवाको काम गर्न सन्तहरू सुसज्जित र सन्तहरूलाई इक्विप गर्नु, तयारी गर्नु। पुत्रको ज्ञान भनेको चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, तपाईँले केही कुरो जान्नुभएको छैन र पुत्रको ज्ञानलाई प्राप्त गर्नुभएपछि चाहिँ त्यो तपाईँले नजान्नु भएको कुरालाई जान्न सुरु गर्नुहुनेछ र त्यो तपाईँलाई काम गर्न सजिलो हुन्छ भनेर बुझ्नु भनेको होइन। तपाईँ धन कमाउने ज्ञान पाउनुहुन्छ, अरू तपाईँलाई इच्छा लागेको कुराहरू गर्ने ज्ञान पाउनुहुन्छ मात्रै भनेको होइन। पुत्रको ज्ञानले हामीलाई कुन ठाउँमा लिएर जान्छ भन्नुहोस् त? ख्रीष्टको शरीरको निर्माण गर्ने चेतनाभित्र लिएर जान्छ। हालेलुया। चेतना भनेको नि ख्रीष्टको शरीरको निर्माण गर्ने त्यो कामको चेतनाभित्र र सेवकहरू, सेवाको काम गर्नको लागि सन्तहरू, धर्मात्माहरूलाई हामी सुसज्जित पार्नुपर्छ भन्ने त्यो परिश्रमभित्र, सन्तहरू तयारी गर्ने मेहनतभित्र हामीलाई ख्रीष्टको ज्ञानले नै लिएर जाँदछ। दाजुभाइ दिदीबहिनीहरू, आजको बिहान तपाईँले यसो आँखा उँभोतिर फर्काएर हेर्नु हुँदाखेरि हेर्नुहोस् त, उज्यालो भयो। अब यो पृथ्वीलाई सूर्यले ढाक्यो अनि यहाँ दिन भएको छ हाम्रो एसिया मुलुकमा चाहिँ। यो दिनलाई नि तपाईँले याद गर्नुभयो, सुरु गरेर जाँदाखेरि म तपाईँलाई सन्तहरूलाई तयारी गर्न अथवा सुसज्जित पार्नको निम्ति हामीलाई ख्रीष्टको अथवा पुत्रको ज्ञान हामीले प्राप्त गरेको नै हुनुपर्छ। पुत्रको ज्ञान प्राप्त नगरेसम्म हामी हाम्रो ज्ञानद्वारा सन्तहरू तयारी गर्नु सक्दैनौँ। किनकि माछा मार्दै गरेका तिबेरियस झिलमा ती पत्रुसले, योनाले एउटै मात्र कुरा जान्दथे, उनीहरूको ज्ञानले हरेक दिन माछा समात्दथे अनि त्यही माछा बिक्री गरेर जीवनलाई आर्जन गर्दथे। दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूको हेर्नुहोस् त दिन दिनको जीवन र उनीहरूले आर्जन गर्ने धनको तरिकाहरूलाई उनीहरूको ज्ञान एउटै मात्रै थियो, तिबेरियसको झिलमा गएर माछा मार्नु। समुद्रमा उनीहरूले माछा मार्दा, झिलहरूमा माछा मार्दथे। तर जब यिनीहरू ख्रीष्टको बुलहाटमा आइपुगे, ख्रीष्टले मेरो पछि लागा भनेर बोलाउनु भयो र आफूसँग हिँडाउन थाल्नुभयो। अनि पुत्रको ज्ञानले यिनीहरू दिनहुँ भरिन थाले अनि त्यो ज्ञान यिनीहरूभित्र वृद्धि हुन थाल्यो अनि ख्रीष्टको ज्ञानमा यिनीहरू परिपक्व परिपक्व अझ धेरै परिपक्व भए। लगभग 3.5 वर्षसम्म उनीहरू प्रभु सँगसँगै हिँडे अनि स्वर्ग र पृथ्वीको हुन आउन लागेको समयहरूको र परमेश्वरले कसरी आफ्नो काम गर्नुहुँदैछ, ख्रीष्टको मृत्यु किन हुँदैछ, त्यो मृत्युले सधैँको लागि मानिसबाट पापलाई निमित्त नै कसरी पार्दैछ र मानिसहरू निर्दोष भएर पिताको अगाडि कसरी खडा हुँदैछन्, थुप्रो कुराहरू प्रभुले चेलाहरूलाई सिकाउनु भयो। त्यो समयमा ख्रीष्टको ज्ञानमा चेलाहरू भरिँदै थिए नि, त्यो ज्ञानमा चेलाहरू भरिँदै गर्दाखेरि रमाइलो कुरा चाहिँ के हुँदै थियो भने उनीहरूको आफ्नो माछा मार्ने ज्ञान चाहिँ नि अन्त हुँदै थियो। उनीहरूले आफ्नो ज्ञानमा दिन दिनको जीवन जिउने जुन एटिट्युड थियो, त्यो चरित्र, त्यो तरिका थियो, उनीहरूको रुटिन थियो नि, त्यो रुटिन चाहिँ हराएर जाँदा, त्यो रुटिन चाहिँ भत्केर जाँदा थियो। अनि नयाँ कुराहरू जो चाहिँ ख्रीष्टको ज्ञानले भरेर ख्रीष्टको धार्मिकताको निम्ति केही कुरा गर्ने भन्ने त्यो परिपक्व हिँडाइतिर चेलाहरू ट्रान्सफर्म हुँदै थिए, रूपान्तरण हुँदै थिए। आज मैले तपाईँलाई यो बिहानी किन यो कुरो गर्दैछु भने नि, जब तपाईँ र म ख्रीष्टको ज्ञानको एकताभित्र आइपुग्छौँ नि, त्यसले सबभन्दा पहिला के गर्छ भन्नुहोस् त? हाम्रो आफ्नै विवेक र हाम्रो आफ्नो ज्ञानलाई हामी खारेज गर्दछौँ अनि परमेश्वरको पुत्रको ज्ञानमा र हामी उहाँको नापमा आफैले आफूलाई त्यो ठाउँमा लैजान्छौँ अनि हामी त्यो नापमा बढ्न थाल्दछौँ। आजसम्म सायद तपाईँ आफ्नै ज्ञानमा, आफ्नै बुद्धि, ट्यालेन्टमा तपाईँ यहाँ आइपुग्नु भएको छ भने त्यति नराम्रो त भएन होला। तर यहाँबाट उता चाहिँ नि ख्रीष्टको ज्ञानलाई प्राप्त गरेर बढ्न सक्नुभयो भने तपाईँ ख्रीष्टको नापतर्फ नजिक अनि त्यहाँ पुग्नुहुनेछ। ख्रीष्टको नापमा तपाईँ बढ्न थाल्नुहुनेछ। तब मात्रै के हुन्छ भन्नुहोस् त? अघि हामीले सेवाको काम गर्नको निम्ति सन्तहरू सुसज्जित पार्न सकौँ भन्यौँ नि हामीले अघि, किनकि ख्रीष्टको शरीर निर्माण गर्ने काम चाहिँ र सेवाको कामको निम्ति सन्तहरूलाई सुसज्जित गर्नका लागि चाहिँ नि हामी हाम्रो विवेकले, हाम्रो दिमागमा भएको ज्ञानले त्यो कामलाई पूर्णतामा ल्याउन सक्दैनौँ। मेरो जीवनमा थुप्रै त्यस्तो कुराहरू र त्यो अनुभव र गवाईहरू छ जसलाई मैले अनुभव गरेँ। म तपाईँलाई यसो भन्नु चाहन्छु, मेरो एउटा बाबु छ, छोरा। मैले त्यसको जीवन यति धेरै इलाकामा भत्किएको, त्यो कमजोर भएको अनि उनले गरेको सङ्घर्षहरूलाई सबै मैले नजिकबाट देखेको। हेर्नुहोस् है, तर मैले एउटा गहिरो प्रार्थना चाहिँ के गरेको थिएँ भने, प्रभु तपाईँले मलाई बुद्धि दिनुभएको होस्, तपाईँको ज्ञानबाट मैले यिनको जीवनमा तपाईँको वचनलाई रोप्न सकौँ। अनि परमेश्वरले मेरो हृदयमा उनको निम्ति उनलाई कसरी निर्माण गर्ने र उनलाई सन्त बनाएर कसरी सेवाको काममा तयारी गरेर पठाउने मेरो हृदयमा त्यो कुरो खेल्न थाल्यो। अनि त्यो मेरो हृदयमा आएको प्रार्थनाले परमेश्वरले मलाई त्यो बाबुलाई सेवकाईको निम्ति तयारी गर्ने, सन्त बनाएर पठाउने ज्ञानले भरिदिनु भयो। म आज तपाईँलाई भन्छु, उसको जीवन यति भत्किएको थियो अनि उसको जीवनमा जोडेका पापहरूको लम्बाइ, गहिराइ र चौडाइलाई तपाईँले कल्पना गर्नु सक्नुहुन्न। र जुन कुराहरू म यो भोइसबाट, यो वचनको समयमा, यो रेकर्डिङमा हाल्नु पनि सक्दिनँ, तर उनको जीवनलाई नि परमेश्वरले कसरी चलाउनु भयो भन्नुहोस् त। त्यो ज्ञानमा मैले उनलाई उत्साह गर्न थालेँ, प्रोत्साहन गर्न थालेँ, समयहरू बिताउन थालेँ, थुप्रै कुराहरू त्यहाँ अब ख्रीष्टको सेवाको निम्ति उनले केही कुराहरू गर्ने भन्ने ठाउँमा उनी आइपुग्नुपर्छ भन्ने मेहनतभित्र जब म पसेँ नि, म आज परमेश्वरलाई धन्यवाद दिन्छु। आज यो बाबु साधारण एउटा भाइ, साधारण एउटा छोरो भएर होइन नि, तपाईँलाई म यो गवाही बताउँदैछु, ऊ चाहिँ एउटा सेवक भएर परमेश्वरको राज्यको निम्ति मण्डलीलाई निर्देश गर्दैछ। आजको दिनमा यो बाबु प्रभुको राज्यको निम्ति सन्त भएर, सेवक भएर मैले केही गर्नुपर्छ भन्ने प्रभुको राज्यमा काम गर्ने विचारभित्र, प्रार्थनाभित्र, त्यो परमेश्वरको खेतबारीको परिश्रमी खेताला भएर यो बाबुले धेरैलाई परमेश्वरको राज्यमा दोहोऱ्याउँदैछ। मैले आज तपाईँलाई यो कुरो किन भन्यो भने तपाईँ धेरै मानिसहरूलाई सन्त हुनको निम्ति, उनीहरूलाई सुसज्जित पार्नको निम्ति, सेवाको काममा उनीहरूलाई तयारी गर्नको लागि र ख्रीष्टको शरीर निर्माण गर्नको लागि तपाईँले आफूलाई त्यो निर्माणकर्ता, बनाउने मान्छेको रूपमा खडा गर्न विचार गर्दै गर्नु भएको छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ हामी पुत्रको ज्ञानमा, परमेश्वरको पुत्रको ज्ञानमा हामीले आफूले आफूलाई जबसम्म स्थिर गर्दैनौँ, त्यो ज्ञानमा जबसम्म हामी पूर्ण रीतिले आइपुग्दैनौँ, अनि त्यो ज्ञानले जबसम्म हामी परिपक्व मान्छे भएर ख्रीष्टको पूर्णताको नापसम्म आइपुग्दैनौँ नि, तबसम्म हामी सन्तहरूलाई सुसज्जित पार्न र ख्रीष्टको शरीरको निर्माण काममा, त्यो शरीरलाई निर्माण गर्ने काममा हामी कहिले पनि सक्रिय हुन सक्दैनौँ। तर मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले त्यो ज्ञानलाई, पुत्रको ज्ञानलाई हामी भित्र ल्याउनु हुनेछ र हामी परिपक्व भएर सन्तहरू तयारी गरेर ख्रीष्टको निर्माण, ख्रीष्टको देह निर्माण गर्ने काममा परिश्रमी हुनेछौँ। परमेश्वरले आजको दिनभरि पनि हामीलाई ख्रीष्टको देहसँग जोडिरहने र निर्माण गर्नको निम्ति र सन्तहरूलाई सुसज्जित पार्नको निम्ति हामीभित्र त्यो गहिरो परिश्रम र त्यो गहिरो प्रार्थनाभित्र परमेश्वरले नै हामीलाई डोर्याउनु भएको होस्। मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले आजको दिनभरि तपाईँलाई शान्तिमा डोर्याउनु हुनेछ।